आफैले समर्थन गरेको एमाले सरकार ढाल्दै कंग्रेससँग मिलेर आलोपालो सरकार बनाउने सहमति गरेपछि माओवादी केन्द्र र एमाले बीचको कटुता निकै चुलियो। स्थानीय तहको निर्वाचनसम्म आउँदा दुई दलको आरोप प्रत्यारोप उत्कर्षमै पुग्यो। तर संघ र प्रदेशको निर्वाचनमा एमाले माओवादी केन्द्रले वाम गठबन्धन निर्माण गर्दै धेरैलाई आश्चर्य पारे। गठबन्धन मात्र होइन, निर्वाचनपछि पार्टी एकता नै गर्ने एमाले र माओवादीका शीर्ष नेताले उद्घोष समेत गरे। स्थायी सरकार र आर्थिक समृद्धिको नारासहित निर्वाचनमा होमिएको वाम गठबन्धनको बहुमत देखिएको छ र आगामी वाम सरकार बन्ने निश्चित भएसँगै एमाले माओवादी पार्टी एकता चासोको विषय पनि स्वाभाविक देखिएको छ। दुवै दलका नेताले हरेक जसो कार्यक्रममा पार्टी एकता हुने अभिव्यक्ति पनि दिँदै आएका छन्। तर एमाले माओवादीको पार्टी एकता तत्काल सहज भने देखिँदैन। पहिलो विषय, सैद्धान्तिक रूपमा दुवै पार्टीले कम्युनिस्ट विचारधारा अंगाले पनि बन्दुकको नालबाट सत्ताको जन्म हुन्छ भन्ने माओ सेतुङको आदर्श पछ्याउँदै जनयुद्धबाट आएको माओवादी र जनताको बहुदलीय जनवादलाई आदर्श बनाएर संसदीय राजनीति गरिरहेको एमाले बीच ठूलै वैचारिक बेमेल देखिन्छ। पार्टी एकतापछि कसले नेतृत्व लिने भन्ने विषय पनि निकै चुनौतीपूर्ण छ। एमाले अध्यक्ष केपी ओलीले सरकार र माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टीको नेतृत्व गर्ने गरी पार्टी एकता हुने प्रचार गरिए पनि एमाले सहज रूपमा माओवादीलाई नेतृत्व छाड्ने छाँट देखिँदैन। झनै निर्वाचनको परिणामले ठूलो पार्टीको हैसियतले उसले नेतृत्वको स्वाभाविक दावी गर्न सक्छ। तर माओवादी अध्यक्ष दाहाल एमालेलाई नेतृत्व दिएर पार्टी एकता गर्ने मनस्थितिमा देखिँदैनन्। माओवादी आफू एमालेमा विलय भएको सन्देश जान सक्ने विषयमा पनि उत्तिकै सचेत छ। त्यसैमाथि 4000को हाराहारीमा रहेको माओवादी केन्द्रीय समिति र चुस्त रहेको एमाले केन्द्रीय समिति बीच एकता गरेर केन्द्रीय समिति बनाउने र कार्यकर्ता व्यवस्थापन गरी पदको मिलान पनि अर्को चुनौतीको रूपमा देखा परेको छ। सामान्य वैचारिक संघर्षमा पनि टुटफुट हुने कम्युनिस्ट प्रवृत्तिसँगै एमाले माओवादी कडा वैचारिक संघर्षमा पनि छन्। माओवादी भित्रको एउटा धार अझै पनि कम्युनिस्ट राज्य व्यवस्थाको निर्माण गर्ने चरित्रको पार्टी बनाउनु पर्ने पक्षमा देखिन्छ भने एमाले पूर्णत संसदवाद र कम्युनिस्ट आन्दोलनलाई सुधारवादी दिशाबाट अघि बढाउन चाहन्छ। एमाले मार्क्सवाद लेनिनवादलाई मुख्य आदर्श बनाएको छ भने माओवादीले माओवादलाई आत्मसात गरेको छ। तीव्र वैचारिक संघर्ष र अडानका कारण पनि पार्टी एकता तत्काल सहज छैन। यद्यपि कार्यकर्ताको तीव्र दबाव, वाम गठबन्धनको कारण जनस्तरमा समेत देखिएको उत्साहले भने पार्टी एकताका लागि दुई दललाई दबाव पुगेको देखिन्छ। त्यस्तै दोस्रो तहका नेताको भूमिकाले पनि पार्टी एकतालाई निर्णायक बनाउने देखिन्छ। 70% वाम मतलाई विभाजित गर्दै कंग्रेसले सत्ताको नेतृत्व गरिरहेको यथार्थ बुझेको एमालेलाई माओवादीको सहारा र संसदीय राजनीतिमा खुम्चँदो आयतनका कारण माओवादीलाई एमालेको सहयोग चाहिएको छ। त्यसैले पार्टी एकताको लागि दुवै पार्टी इच्छुक भए पनि पार्टीगत प्रतिष्ठा, राजनीतिक कार्यदिशा, अब बन्ने पार्टीको मूल चरित्रको बहससँगै नेतृत्वको दावी र कार्यकर्ताको व्यवस्थापन त्यति सहज छैन। अन्तर्राष्ट्रिय शक्ति केन्द्रको चलखेल पनि पार्टी एकताको लागि सहायक सिद्ध हुने देखिन्छ। त्यसैले एमालेको नेतृत्वमा सरकार गठन हुने पक्का देखिए पनि एमाले माओवादीको पार्टी एकता भने तत्काल सहज देखिँदैन। उद्धव कुमार कार्कीको रिपोर्ट।